मैले पनि केही समय अगाडि यहाँ सूचना पाएर यहाँ मुचुल्कामा सहयोग गर्नको लागि आएको हो। अब महानगरको एकजना जुनियर इन्जिनियरले यहाँ अख्तियारको एउटा टिमले उहाँलाई समातेको अवस्थामा छ। अहिले प्रारम्भिक उहाँले अनुसन्धान गरिराख्नु भएको छ। अहिले सरस्वती बाहिरको कुरा सुन्दाखेरि 10 नम्बर वडा कार्यालयमा घर सम्पन्न दिनको लागि के आर्थिक लेनदेन भएको कुरा चाहिँ आएको छ। सबै थप जानकारी त पछि अनुसन्धानबाट आउला। अहिले मैले यति मात्र जानकारी। महानगरको जुनियर इन्जिनियर कार्यरत उषा रोका नाम रहेछ, महानगरमै काम गर्नु। अख्तियारको एउटा टिमले अर्को ठाउँमा पनि समातेर अनुसन्धान गरिरहेको छ। महेन्द्र पुलको सेलवेजमा आर्थिक लेनदेनको कारोबार भएको र उक्त ठाउँमा पनि अख्तियारको टिमले चाहिँ त्यहाँ अनुसन्धान गरिराखेको कुरा हामीले सूचना पाइरहेको। उहाँले अर्को कोही व्यक्तिलाई, आफ्नो व्यक्तिलाई त्यहाँ सेलवेजसम्म चाहिँ पैसा लिन पठाएको भन्ने कुरा पनि आएको छ। उहाँ यहाँ कुरेर बसिरहेको अवस्थामा अख्तियारको टिमले मेरो एक व्यक्ति यहाँ कुरेर बसिरहेको छ भन्ने सूचना पाएपछि यहाँ स्कुटरमा कुरेर बसिरहेको अवस्थामा उहाँलाई चाहिँ अख्तियारको टिमले चाहिँ अनुसन्धानको लागि त्यहाँ अगाडि बढाइरहेको छ। त्यो ठ्याक्कै मलाई यकिन छैन, त्यो अनुसन्धान भइरहेको छ।
मलाई करिब 6:15 बजीतिर जिल्ला प्रहरी कार्यालयबाट चाहिँ यो अख्तियारले चाहिँ यसरी चाहिँ समातेको छ, मुचुल्कालाई आउनु पर्यो भनेर मलाई खबर गर्नुभयो। म यहाँ आउने क्रममा चाहिँ एकजना भाइबाट चाहिँ करिब 1.5 लाख रुपियाँ चाहिँ बरामद भएको छ। अब सो सम्बन्धमा चाहिँ पोखरा महानगरपालिकाका नक्सा शाखामा कार्यरत कर्मचारीले लिन पठाउनु भएको, के अरे लिन लगाउनु भएको भन्ने बुझिएको छ उहाँलाई पैसा चाहिँ। अब अरू विस्तृत विषयको कुरा छ, अब अख्तियार अनुसन्धान आयोगले अनुसन्धान गर्ला, अब बाँकी डिटेल चाहिँ उहाँहरूबाट थाहा। अब हाम्रो बुझाइले चाहिँ एकजना चाहिँ कर्मचारी नै हुनुहुन्छ जो पर्स्याङमा समातिनु भएको भनेको, र यहाँ सेलवेजमा पक्राउ पर्नु भएको चाहिँ कर्मचारी नरहेको भन्ने कुरा छ। त्यो नाम चाहिँ खासै थाहा भएन, नाम चाहिँ एकजना पुरुष हुनुहुन्छ, लगभग त्यही 25-30 वर्षको।